आज हामी मालरानीतिर गएको रिपोर्टिङ गर्नलाई। बाइक बिग्रिएर बाटोमा इन्जिन खोल्न पर्यो, अति नै दुःख पाइयो।
आज त
आज हामी रुममा आए कि आएन मलाई त मालरानीतिरबाट, यो जान्नको लागि चाहिँ भिडियोलाई लास्टसम्म हेर्न नबिर्सिनु है त। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले 3 दिनपछि चाहिँ भ्लग हाल्न लागेको छु। मेरो दिनको सुरुवात चाहिँ टक्कसँग हुन्छ भक्ति टोलाबाट। त्यहाँबाट चाहिँ हामी सिधा गइयो पेट्रोल पम्पमा, अनि ट्याक्क लगाएर पेट्रोल सेट्रोल हालेर चाहिँ हामी निस्कियौँ मालरानीतिर। बाटोमा चाहिँ यति धुलो खाँदै गइयो कि कुरै छोड्नुहोस् के, अझ दुईवटा टिप्पर अघि अनि एउटा पछि भएपछि त यस्तो धुलो खाइयो कि कुरै छोड्नुहोस्। अनि त्यहाँबाट धुलो खाँदै खाँदै चाहिँ टक्क लगाएर हामी पुग्यो रतलमार्गको बजारमा। रतलमार्गको बजारबाट चाहिँ केही अघि गएर चाहिँ त्यहाँ हाम्रो चाहिँ खबर दिने ड्राइभर पनि हुनुहुन्थ्यो, त्यहाँहरू पनि भेटिनु भयो। अनि टक्कसँग हामी गइयो अलि तल, बाटोदेखि चाहिँ अलि तलै नै थियो त्यहाँ चाहिँ। अनि त्यहाँ पुगेर हेर्छौँ भनेको बाउ छोरा हुनुहुन्थ्यो। यहाँ बुवा चाहिँ घाँस काट्दा फेरि लडेको चाहिँ एक हप्ता जति चाहिँ भएको रहेछ। पैसा नभएकै कारणले चाहिँ अहिलेसम्म हस्पिटल जानुभएको रहेछ। अनि यहाँको छोरालाई पनि टिबी जस्तो रोगले समातेको रहेछ भन्ने चाहिँ हामीलाई जानकारी पायौँ। यहाँ चाहिँ बुवाको वृद्ध भत्ताले जो खाने खर्च चाहिँ चलाइराख्नु भएको रहेछ, अवस्था पनि अलि नाजुकै रहेछ। अनि यहाँ भिडियो बनाएर सकेपछि चाहिँ टक्क लगाएर हामी निक्लियौँ माथि। माथि गएर बाइक स्टार्ट गर्छु भन्दा मेरो बाइक नै स्टार्ट भएन। अनि दाईहरू पनि उता ओडामा काम थियो र ओडामा जानुभयो। यता शम्भु पनि आएका थिए, बजारमा चाहिँ यिनको ग्यारेज छ। अनि यिनले पनि रतलमार्ग बजारमा गएर टुलसुल ल्याएर चाहिँ टक्कसँग इन्जिन खोलिदिए। इन्जिन खोलेर एकैछिनपछि ट्राई गरेको त बाइक पनि स्टार्ट भयो। यता दाइले पनि कुकुर कसरी जिस्काउँछ हेर्नु है त। हामी चाहिँ बाइक बनाएर सकेपछि चाहिँ टक्कसँगै यता हावाखानी डाँडामा चाहिँ आइयो, त्यही भन्ने रहेछ नाम चाहिँ। अनि दाईहरू पनि आउनुभएको थियो। अनि त्यसपछि चाहिँ हामीले टक्कसँग त्यहाँ एउटा साथी रहेछन्, तिनीहरू मैले टक्कसँग गीत गायौँ। अनि टक्कसँग हामीले चाहिँ मोमो खान सुरु गऱ्यौँ, भोक पनि लागेको थियो। टक्कसँग यहाँ दाईले हामीलाई चाहिँ मोमो खुवाएको। अनि यहाँले चाहिँ मिठो गीत गाउनुहुन्छ अरे, अहिले सुन्नु होला है त, भिडियोलाई हेर्दै जानुहोस्। अनि घामघुम मोमो खाएर चाहिँ टक्कसँग हामीले स्टार्ट गरियो भिडियो बनाउन। दाईले पनि गीत गाउनु भयो। अनि दाईले गीत गाएको सुन्न चाहनुहुन्छ भने आरएन इन्टरटेनमेन्टमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। अनि साथै हामीले पनि हाल्नेछौँ। टक्कसँग चाहिँ दाइले गीत गाएर सकेपछि चाहिँ टक्कसँग लाएर हामी जान लाग्यो अब चाहिँ रुममा। अनि जानुभन्दा अघि चाहिँ टक्क लाएर हामी आइयो रतलमार्ग बजारमा। त्यहाँ चाहिँ हामीले टक्कसँग पानीपुरी खायौँ। अनि त्यसपछि चाहिँ टक्क लाएर झऱ्यौँ हामी सन्धिखर्क। अनि मालारानीको धुलो खाँदै खाँदै चाहिँ टक्क लाएर आइयो बाहिर। साँझको चाहिँ अलरेडी 8 चाहिँ भइसकेको थियो होला। टक्कसँग रुममा पुगेर चाहिँ नुहाएँ। आजको लागि चाहिँ यति नै है त, भोलि चाहिँ आउँछ गीत गाएको, हेरिदिनु होला है त सबैजनाले।